म गायिका वन्दना पाण्डेको साङ्गीतिक नमस्कार।
पछिल्लो चरणको चर्चित गायिका, अनुशासित गायिका हैन, एकदमै मिठो स्वरको धनी गायिका, आजभोलिका दिनहरूमा के गरिरहनु भएको छ?
हजुर। त्यही हो, अब तिज नजिक आउँदैछ होइन, तिजको गीतहरू अब सुटिङहरूमा व्यस्त छु। यही हो, अब स्टुडियो जाने गीतहरू भइरहेछ, यस बोलाइरहनु भएको छ, माया गरिरहनु भएको छ हाम्रो अब साङ्गीतिक फिल्डकै सबै साथीहरूले पनि। यसरी नै बितिरहेछ भन्नु पऱ्यो साङ्गीतिक।
गीतहरू रेकर्ड गर्दै, गीतहरू बनाउँदै, निर्माण गर्दै दिनहरू व्यतीत भइरहेका छन्।
हजुर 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 हजुर।
ठ्याक्कै यति बेला हामीलाई हेरेर बस्नुभएका दर्शकलाई यो भनिदिनुहोस् कि तपाईँको जन्म चाहिँ कुन ठाउँ भयो?
मेरो जन्म चाहिँ मेरो घर त गुल्मी बिरबास हो होइन, तर मेरो जन्म चाहिँ मेरो बाबा इन्डियन आर्मी भएको कारणले गर्दा म अलि बाबा आर्मी नै हुनुहुन्थ्यो, उतै इन्डिया, हजुर इन्डिया पुनामा जन्मेको थिएँ।
भारतमा जन्मनुभयो।
हजुर, उतै बाल्यकाल
जस उता बढी हुर्किनु भयो कि यता बढी?
लगभग अलिकति बाल्यकाल उतै बिताएँ, त्यसपछि त यतै आयो, यतै जस यतै पढ्यो, हुर्क्यो सबै। उहाँको भन्दा पनि धेरै यतैकै छ।
जस यता बसाइ त अब हुने नै भयो।
हजुर, एकदमै हजुर
बाल्यकालमा अलिकति उतै पनि रहनुभयो, हुर्किनु भयो
हजुर। लगभग म 8-10 वर्षको थिएँ होला म यता आउँदाखेरि। बाबाको त्यसपछि रिटायर भयो, हामी यतै बस्न थाल्यौँ।
पक्कै पनि। अनि यो गीत सङ्गीतमा तपाईँ लाग्नुभयो, यसका पछाडि एउटा प्रेरणा हुन्छ, कसैको एउटा अलिकति लगनशील हुन्छ, कसैले बाटो देखाएर आउनुहुन्छ, कसैको एउटा आफ्नै परिवारमा अगाडि सरस्ता हुन्छ, अर्थात् अगाडि कोही गायक गायिका हुन्छ, त्यसको पछाडि पछाडि भएर पनि आउने हुन्छ। कसको प्रेरणाले आउनुभयो नि यो फिल्डमा
कस्तो भनेपछि अब हाम्रो घर परिवार एकदमै साङ्गीतिक माहौलको हुनुहुन्थ्यो होइन। भन्छन् नि अब गाउँघर, मेरो गाउँमै हो घर भए पनि मलाई मेरो मामा माइजू, मेरो मम्मी बाबा सबैजनाले एकदमै सपोर्ट।
गीत गाउनुहुन्छ?
हजुर, म स्कुलमा हुँदा पनि एकदमै गीत गाउँथेँ। मलाई स्कुलमा सरहरूले पनि राम्रो गाउँछौ, गाउनुपर्छ भनेर एकदमै फोर्स गर्नुहुन्थ्यो। हरेक ठाउँमा प्रोग्राम भएको ठाउँमा चाहिँ मलाई लिएरै जानुहुन्थ्यो कि सरहरूले। अलि बच्चामा त अलि लजाउने टाइपको थिएँ, मन मान्थेन
अहिले पनि लजाउनुहुन्छ लगायतमा?
त्यति धेरै त्यति बेला जस्तो छैन, अलि अहिले त त्यति लजाउँदिनँ, त्यति बेला अब बच्चा पनि थिएँ, अलि धेरै नै लाज लाग्ने। अब आफूले गाउन सक्ने गीतहरू पनि नगाउने कि एकदमै लाज लाग्ने त्यस्तो टाइपको थियो। सपोर्ट गर्नुहुन्थ्यो। मेरो सबैभन्दा यस फिल्डमा लाग्नुमा ठुलो भनेको मेरो परिवार नै हो, मेरो दाइ भाइ दिदीहरू हुनुहुन्छ।
त्यो त अलिकति अनौपचारिक कुरा भयो।
हजुर,
यो गीत सङ्गीतको फिल्डमा औपचारिक रूपमा कति सालदेखि प्रवेश हुनुभयो अर्थात् लाग्नुभयो?
लगभग 63-64 सालतिर लाग्ने होला।
63-64 सालपछि यही क्षेत्रमा हुनुहुन्छ।
हजुर,
अहिलेसम्म कतिवटा गीत गाउनुभयो तपाईँले?
छ झन्डै गाउन त गाएँ मैले 50-60 वटा जस्तो गीतहरू गाएँ होला होइन। त्यो मध्ये पनि कतिपय बजारमा आइरहेछ होइन, दर्शक श्रोताहरूले हेरिरहनु भयो होला। कति आउने क्रममा छ यस्तै।
कोही रेकर्ड गरेर स्टुडियोमा पनि थन्किएको छ, यसको मतलब यो हो।
हजुर हजुर हजुर।
अब पछिल्लो चरणका थुप्रा गीतहरू छन्, हामीलाई हेरेर बस्नुभएका दर्शकलाई पनि वन्दना पाण्डेको आवाजमा एउटा गीत सुन्न पाए हुन्थ्यो भन्ने होला प्रत्यक्ष लाइभमा। अनि तपाईँको एउटा गीत सुन्छौँ, कुन गीत गाउनुहुन्छ? सुरुवातमा पनि तपाईँले सुनाइसक्नु भएको छ निकालेको छु यहाँले।
हजुर
पछिल्लो चरणमा धेरै गीतहरू चर्चामा छन्,
हजुर। अब छन् गीतहरू त होइन, भेटेर रुम्लानी भन्ने पनि एकदमै दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ।
भेटेरै
अनि अहिले पछिल्लो समयमा चाहिँ हाम्रो देवी खनालजीको एल्बम हाम्रो झलेन्द्र भाइ अनि कुमन अधिकारी दाईले लय शब्द गर्नुभएको छ, त्यो गीत मलुङ खोलाको भन्ने यो गीत चाहिँ गाउन चाहन्छु।
निकै चलेको गीत पनि हो पछिल्लो चरण।
हजुर, एकदमै पूर्व पश्चिम उत्तर दक्षिण जताततै सबैजनाले मन पराइदिनु भएको छ। यो गीत गाउन चाहन्छु, एक लाइन गाउँछु।
सुरु गर्नुहोस्।
हे मालुङ टारमा पहेँलाई भएर टिपे ए मायालु मैले बोलाएको।
निकै मिठो छ। माया गर्नेहरूलाई अर्थात् मायालुलाई यो सम्बोधन गरेको गीत तपाईँले कुन मायालुलाई बोलाउनु भयो नि?
हजुर हजुर।
मायालुलाई बोलाउनु भएको छ?
खै त्यो त उहाँहरू लेख्नेलाई थाहा होला, मैले चाहिँ हजुर मैले गाएको मात्रै हजुर।
गाउनु मात्रै भएको होइन? होइन, तपाईँको जीवनमा चाहिँ मायालुलाई बोलाउने दिन आयो कि आएन भन्न खोजेको?
खोइ बोलाइयो होला।
रुमाल हल्लाउँदै हल्लाउँदै आँखाको इसाराले होस्,
नै नै नै, त्यस्तो चाहिँ भएन। बोलायो भने डाइरेक्टै बोलाउने हो होइन, त्यस्तो रुमाल हल्लाउने आँखाको यसो
आँखा मारेर आँखा झिम्क्याएर चाहिँ बोलाउने चलन छैन।
छैन। हजुर
अनि तपाईँको बिहे त भइसक्यो,
हजुर।
पक्कै पनि बिहे भइसकेको छ। तपाईँको प्रेम विवाह कि माघी भागी के हो?
मेरो दुइटै भन्नुपर्छ।
दुइटै भयो।
हजुर।
कति वर्षको उमेरमा भयो?
भयो लगभग 22-23 वर्षको।
उमेरमा भयो।
हजुर, 22 लगभग।
22 वर्षको उमेरमा बिहा भयो।
हजुर
अहिले केही सन्तानको धनी कि
हजुर। मेरो बाबु छ एउटा, बाबु पनि 5 वर्षको भइसक्यो, ठिकै छ।
चलिरहेछ?
हजुर
अनि भागी र माघी दुइटै बिहे भयो।
हजुर।
त्योभन्दा पहिला प्रेममा कति चाहिँ बस्नु भयो नि त? अब माघी भागी दुइटै भयो भने त प्रेमको चक्कर त अलिकति चल्यो होला।
त्यस्तो भने नै प्रेमको चक्कर भन्दा अब चिनजान चाहिँ आफैले गरियो होइन। त्यसपछि प्रेम भन्ने थाहै भएन, लगभग चिनेको 1-2 महिनामै बिहे भइहाल्यो। त्यसलाई धेरै टाइम भन्नै मिल्दैन होइन, चक्कर चलाउनै पाइएन।
धेरै चक्कर चाहिँ चलेन। खुब पछुतो छ क्या प्रेम?
रहर लाग्छ आजभोलि चाहिँ सबैजनाले एकदमै। अब 1-2 वर्ष लभ गर्ने अनि त्यसपछि मात्रै बिहे गर्ने भनेर अब साथीहरूले भन्नुहुन्छ नि त, त्यो देख्दा चाहिँ म अलिक पछाडि परेँ कि जस्तो लाग्छ।
चक्कर चलाउनु पाए हुन्थ्यो भन्ने अझ पनि लाग्छ।
हजुर नै चलाइन, त्यसमा पछुतो लाग्छ। अब कता चलाउनु, अब त व्यवहारिक।
भेटी चलाउनुहुन्छ,
हजुर नै त्यस्तो त हुन्न होला सायद। अब चाहिँ अब अलि व्यवहारिक हुनुपर्छ, किनभने मेरो बाबु पनि ठुलै भइसक्यो। अब मैले केही वर्षपछि बुहारी नै ल्याउने बेला हुन्छ, त्यो भएर।
त्यही भएर पनि अब चलाउने चक्करमा हुनुहुन्न।
हजुर अलि एकदमै। हजुर।
ठिकै छ। यो हामीले प्रेमका कुरा गऱ्यौँ। प्रेमका कुरा गरिरहँदाखेरि यो जीवनमा प्रेमको खाँचो चाहिँ कतिको छ त? वन्दनाले बुझेको प्रेम चाहिँ के हो? अब यो गीत सङ्गीतमा प्रेमको खाँचो कतिको छ?
कस्तो भनेपछि मलाई मेरो विचारमा एकदमै एक आपसमा अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ एकदमै खाँचो पनि छ, भएन भने त्यस्तै लाग्छ, ठिकै हो।
एकअर्काले बुझ्ने भयो भने।
हजुर हजुर, बुझ्यो भने त एकदमै खाँचो छ होइन। एकअर्काको सपोर्ट चाहिन्छ सबैजनालाई।
जस्तो तपाईँकै प्रश्नमा जोडिरहँदाखेरि, जिन्दगीका प्रसङ्गहरूमा जोडिरहँदाखेरि यो प्रश्न आउन सक्छ कि जस्तो तपाईँको एउटा जीवन सङ्गीप्रति कतिको सन्तुष्ट हुनुहुन्छ? तपाईँहरूको के छ त अन्डरस्ट्यान्ड चाहिँ?
ठिकै छु, त्यस चलिरहेछ होइन, यहाँसम्म आइपुगेँ, राम्रै छ भनौँ।
राम्रै छ, चलिरहेछ, तलमाथि हुँदैन।
हजुर।
धेरै अब जस्तो गायक गायिकाहरूको प्रेम चाहिँ कता कता चाहिँ छुट्ने, कता कता फुट्ने त्यस्तो हुने भन्छन् क्या, हुन्छ भन्छन्।
तलमाथि त भइहाल्छ कहिलेकाहीँ। हजुर हजुर
धेरैको भएको पनि छ। केही जोडीहरू मात्रै, केही गायक गायिकाहरूको मात्रै प्रेम अर्थात् त्यो पारिवारिक सम्बन्ध दिगो रहेको छ, तर केहीको चाहिँ त्यो हामीले भन्याभन्दा बेगर रहेको छ क्या, त्यो भएर मैले भनेको।
हजुर। त्यो त एकदमै कस्तो भने अब यो फिल्ड नै त्यस्तो हो कि अब सबैसँग अलिकति क्लोज भएर हाँस्ने बोल्ने गर्ने, अब कुनै ठाउँमा जानुपर्छ, एक्लै पनि जानुपर्छ होइन। त्यति बेला आफ्नो साथी होइन, उहाँले बुझेर अलिकति विश्वास गर्नुभयो भने अब राम्रै पनि हुन्छ होइन। नबुझ्ने सानो सानो कुराहरूमा अलिक किचकिच गर्ने टाइपको हुन्छ नि कोही कोही त, अब त्यो भयो भने त गाह्रो हुन्छ नि। अब आफूले आफ्नो पेसा मात्रै।
अहिले चाहिँ तपाईँलाई बुझ्ने हुनुहुन्छ जे होस्।
हजुर बुझ्ने नै भन्नु पर्यो, अहिले ठिकै हुनुहुन्छ, बुझिरहनु भएको छ। त्यति धेरै बुझ्ने त होइन, जे होस्
त्यति बुझ्नुहुन्न भनेपछि अलिकति शङ्का लाग्यो है मलाई चाहिँ।
अलिअलि। त्यो त धेरै नै सम्झाउनु पर्छ, छिटै बुझ्नुहुन्न।
मान्नुहुन्छ, पछि पछि मान्नुहुन्छ। अहिले देश तथा विदेशका कार्यक्रमहरूमा पनि तपाईँलाई जे होस् भ्याइ नभई छ भन्दा पनि हुन्छ, तपाईँ चलिरहनु भएको छ। यस्तो परिस्थितिमा पनि उहाँले बुझ्नुपर्ने हुन्छ होइन। हामी सदा सहायता यहाँनिर व्यक्त गर्छौँ। अब हामी गीतकै कुरा गर्छौँ। तपाईँले पछिल्ला चरणका जति पनि गीत गाउनु भएको छ, अलिकति उच्छृङ्खल पाराका गीत गाउनुहुन्न, अलिकति त्यसपछि गएर शृङ्गारिकताका बढी भरेका गीतहरू पनि त्यस्तो नगाउने जस्तो कुराहरू धेरै बाहिर आउँछ। यसमा तपाईँको भन्नु के छ? अलिकति शृङ्गारिक हुँदाखेरि अलिकति ग्ल्यामरतर्फ जाँदाखेरि त दुनियाँले अहिले रुचाइरहेको विषय हो नि त।
हो हुन त होइन, कस्तो भने अब कुन कुन फेसन अथवा कुन उ गर्दा कसलाई म्याचिङ हुने हुनु पनि पर्छ होइन। अब हामीलाई सुहाउने टाइपको लाग्दैन, मलाई सुहाउँछ जस्तो लाग्दैन। अनि गीतहरू त मैले गाएको छु होइन, रोमान्टिक गीतहरू पनि धेरै नै छ। मलाई गाउन दिँदा पनि सबै हाम्रो होइन साङ्गीतिक फिल्डकै हाम्रो अग्रज दाजु भाइहरूले मलाई कस्तो भने अब म मेरो त्यस्तै गीतहरू अगाडि अगाडि पनि त्यस्तै गीतहरू भएर होला, मलाई त अलिकति स्याड गीतहरू दिनुहुन्छ धेरै गाउनु, अनि कुनै कुनै रोमान्टिक गीतहरू पनि दिनुहुन्छ, तर त्यस्तो गीतहरू गाउने गर्नुभएको छैन। भन्दा पनि भन्नुहुन्छ क्या, वन्दना दिदीलाई त यस्तो गीत त अलि म्याचिङ गर्दैन होला भन्नुहुन्छ।
जोस वन्दनाले एउटा आफ्नो पाटोका आफ्नो एउटा पक्षका गीतहरू गाउनु भएको छ, एउटा प्याटर्न बनाइसक्नु भएको छ भन्दा हुन्छ।
हजुर हजुर एकदमै।
अब गीत सङ्गीतमा लागेर अलिकति जिउन पनि गाह्रो भन्छन्, तपाईँले कस्तो परिस्थिति भइरहेछ, कस्तो भइरहेछ, कस्तो सहज असहज के भइरहेछ गीत सङ्गीतमै लागेर?
हजुर, कस्तो भने अब अलिकति नबुझेर लाग्दा गाह्रो छ। सुरुका दिनहरूमा पनि हामीले पनि त्यो समस्या नभोगेको होइन, भोगेकै हो। अलिकति सुरु सुरुमा गाह्रो छ, अलि बुझेर अलिकति आफूमा आफू पनि अलि ट्यालेन्ट भएर लाग्नुभयो भने त्यति धेरै गाह्रो छैन मलाई जस्तो लाग्छ।
गीत सङ्गीतमा लागेपछि त्यस्तो एउटा दुखित हुनु परेन तपाईँलाई,
हजुर हजुर। लागिसकेपछि चाहिँ त्यस्तो हुनु परेन। सुरुका दिनहरूमा त धेरै नै अब समस्याहरू।
दुःख पाइयो?
हजुर एकदमै।
तपाईँ दोहोरीमा पनि हुनुहुन्छ, रोदी दोहोरीमा काम गर्नु पनि हुन्छ होइन?
हजुर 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 हजुर।
अब दोहोरी पनि भ्याउनु भएको छ, यतातिर स्टेजका कार्यक्रम पनि भ्याइरहनु भएको छ, घर परिवार पनि चलाइरहनु भएको छ, कतिको धौ छ नि
ठिकै छ।
चलिरहनु भएको छ? यति दौडधुप गर्दा पनि अब मोटोघाटै हुनुहुन्छ नि त्यो फेरि,
मलाई थाहा थियो त्यही भन्नु। कस्तो भने म सानैदेखि यस्तो दुब्लो नै थिइनँ भन्नु पऱ्यो होइन।
मोटोघाटै हुनुहुन्थ्यो,
पहिल्यैदेखि नै यति धेरै चाहिँ थिइनँ, अलि अहिले पछिल्लो समयमा चाहिँ अलि मोटाएकै हो भन्नुपर्छ होइन। अलि सानोमा पनि म बच्चैदेखि त्यस्तो थिइनँ।
अलि मोटैघाटै हुनुहुन्थ्यो।
हजुर।
अनि यत्रो मोटो अर्थात् यो एउटा हेप्पी
सुन्नु न, म जन्मिँदा पनि म एकदमै ठुलो थिएँ अरे, किनभने त्यो हामी दुई बहिनी दिदी बहिनी हो होइन, मेरो दिदी हुनुहुन्छ। त्यसपछि चाहिँ हाम्रो बाबालाई अब पुरानो संस्कारको मान्छे होइन, छोराको बढी आश गर्ने नि त। अनि बाबाले भन्नुभयो यसपालि चाहिँ मम्मीलाई भन्नु, मम्मीले यसपालि चाहिँ छोरै पाउँछ, यताउता अरू यस्तो हुन्छ नि, कोही अरूलाई सोद्धा के पाउँछ त्यस्तो सोद्धा अनि छोरै हुन्छ हेराउँदा भन्नुभएको थियो अरे होइन ज्योतिषले पनि। अनि मम्मीलाई चाहिँ एकदमै केयर गर्नुहुन्थ्यो अरे कि म पेटमा भएको बेलामा एकदमै केयर गर्ने, खानेकुराहरू एकदमै उ गर्नुहुन्थ्यो अरे।
बढी उपलब्ध गराउने
एकदमै हजुर। त्यस भन्नुहुन्थ्यो मम्मीले पछि मलाई होइन। अनि त्यसो म त जन्मिँदै कति ठुलो थिएँ अरे क्या। अनि पछि चाहिँ पछि भन्नुभएको थियो छोरा भनेर एकदमै गर्नुभएको थियो, अहिले छोरी रहेछ त तिमी जन्मिँदै यस्तो थियो भन्नुभएको थियो कि मम्मीले पनि।
भन्नुहुन्छ, भन्नुभएको थियो, त्यो पनि अझै याद छ।
हजुर भन्नुहुन्थ्यो, भन्नुहुन्छ हजुर। एकदमै। बाबाले पनि त्यही। अनि पछि बाबाले ज्योतिषलाई पनि भन्नुभएको थियो अरे कि छोरा भन्नु छोरी भयो भन्नुभएको थियो अरे।
ज्योतिषसँग झगडा गर्नु जानुभयो त्यसो
झगडा त गर्नु भएन, यो चाहिँ पुगेन है मलाई भन्नुभएको थियो अरे कि। हजुर त्यो भएर हो कि म अलि मोटी नै हो।
ज्योतिषसँग गएर
मेरो परिवारमा खासै कोही त्यस्तो हुनुहुन्न, दिदी पनि पातली नै हुनुहुन्छ, मेरो बहिनी छ, बहिनी पनि त्यति म जतिको मोटी छैन। भाइहरू छ, भाइ त यस्तो दुब्लो छ झन्, भाइहरू तिनवटा छ मेरो।
जो ठुलो गाडी आयो भने सडकको छेउछेउतिर भएपछि उठ्ने खालको त्यस्तो हुनुहुन्छ।
हजुर ठिकै छ।
जस भाइ पातलो हुनुहुन्छ, हामीले भने जस्तो त हुनुहुन्न।
जस नै त्यस्तो त छैन क्या, जस अलि दुब्लो छ, म जतिको सायद हाम्रो कोही पनि छैन क्या हाम्रो भाइ बहिनीमा।
तपाईँले अब जिन्दगीका उषाकाललाई सम्झिरहँदाखेरि कुनै दिन रुनु भएको छ, आँसु झरेको छ तपाईँको नजरबाट?
ए हाँसो त कति झरेको छ
सरले रुवाउनु भयो क्या धेरै?
सुरुमा दिनतिर।
सरले भन्दा पनि अब कतिपय कुराहरूमा यस्तै चित्त बुझ्दैन, अब केटी मान्छेको मन झगडा गर्नुभन्दा नि पहिल्यै रुन मन लाग्छ।
रुनुपर्छ,
अनि
कुना पस्यो रोयो,
हजुर, मलाई रुन मन लाग्यो भने म अलि एकान्त ठाउँतिरै गएर रुन्छु।
एकान्त ठाउँमा
बाहिर चाहिँ बाहिर
आँसु देखाउनुहुन्न अरूका सामु।
बाहिर चाहिँ एकदमै बाहिर रुँदिनँ। अलिकति केही भयो भने म अलि एकान्त ठाउँतिरै जान्छु।
एक दिन म यही कारणले गर्दाखेरि खुब रोएको थिएँ भनिदिनुहोस् त हामीलाई,
त्यस्तो
कारण सहित।
कारण त छ होला, तर जस होइन, यो साङ्गीतिक फिल्डमै लाग्दा पनि धेरै उ गरेको थिएँ होइन। एकचोटि म रोएको थिएँ कति बेला भने त्यति बेला म उता बस्थेँ, स्वयम्भू बस्थेँ होइन। म आएँ, मेरो जस त्यो चाहिँ अलिकति दुःखकै दिनहरू जसमा स्ट्रगल गर्दै थिएँ। त्यति बेला स्वयम्भू जाँदै थिएँ बाटो, अनि एक्कासी एकदमै के के भयो होइन, यहाँ जुलुसहरू के के भएर अनि राति भइसकेको थियो, गाडी पनि पाएन, अनि हिँड्दै हिँड्दै गएको थिएँ क्या। त्यति बेला चाहिँ एकदमै रुन मन लाग्यो, बाटोमा रुँदै बाटोमा एक्लै थिएँ, रुँदै रुँदै गएको थिएँ।
बाटोमै रोइदिनु भयो,
हजुर, त्यति बेलाको पनि एकदमै याद आउँछ।
याद आउँछ।
हजुर
हामीले अलिकति उषाकाललाई पनि सम्झ्यौँ होइन।
हजुर
अब आगामी दिनहरूमा पनि त्यस्तो नहोस् है, हामी कामना गर्छौँ। अन्त्यमा एउटा गीत गाउनुहोस्, हामी छुटिन्छौँ। भेटेरै रुम्लानी बोलको गीत चाहिँ अझ धेरै चलेको गीत पनि हो यो,
हजुर, एकदमै।
सिरियस गीत, दुःखका कुराकानी गरिरहँदाखेरि भेटेरै रुम्लानी गीत
हजुर हजुर हजुर, म यो गीत गाउन चाहन्छु। हिउँदमास हुरेर बतास बतास चल्दा मायाकै अतास भेटेरै रुम्ला नि, मलाई दोष नलाउ है सानो, कुनै दिन त गुन्लाको हुम्ला नि।
एकदमै मिठो स्वर, करौती भन्नुपर्छ तपाईँको स्वरलाई चाहिँ है। पछिल्लो चरणका जति पनि गीत छन् ती पनि निकै सुमधुर स्वरमा कैद भएका छन्। यति बेला हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद छ।
हजुर, धन्यवाद। हजुरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धनराजज्यू, योभन्दा अगाडि पनि मेरो एउटा न्युज लेख्नु भएको थियो। हजुर, उहाँको न्युजले एकदमै मेरो यो साङ्गीतिक बाटोमा अलिकति प्लस पोइन्ट भइरहेछ। Thank you so much भन्न चाहन्छु।
Welcome,
अब आउने पछिल्ला होइन नयाँ पिँढीहरूलाई नि हजुरहरूको यस्तै साथ सपोर्ट मिलोस् भन्न चाहन्छु।
thank you. दर्शक वृन्द, हामीले गायिका वन्दना पाण्डेसँग भलाकुसारी गऱ्यौँ, उहाँका जीवनका गहिरा गहिरा प्रसङ्गहरूलाई खोतल्ने प्रयास गऱ्यौँ, तपाईँको बिचमा उजागर गर्ने प्रयास गऱ्यौँ। हामीलाई हेरिदिनु भयो। क्यामेरामा रमेश सङ्ग्रौला सहित धनराज वास्तविक बिदा हुन्छु। नमस्कार।